नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुलुकका उद्योग व्यवसाय सबै घाटामा, बैंक तथा वित्तीय संस्थाहरूको नाफा बढ्दै देश र जनता गरिब बन्ने, बैंक भने नाफा कमाउने कसरी भयो सम्भव?
चैतको तेस्रो सातादेखि आन्दोलनमय बनेको राजधानीका सडक अझै अस्तव्यस्त। सर्वसाधारण मारमा समस्या समाधानमा आवश्यक पहल नहुँदा राज्य जवाफदेहितामा चुक्दै।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट संघीय संसदको दुवै सदनको बजेट अधिवेशन आह्वान। वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे बैठक बस्ने।
भारतीय मुद्राको स्थिर विनिमय दर तत्काल हटाउँदा नेपालले उल्टै ठूलो नोक्सानी बेहोर्नुपर्ने विज्ञहरूको तर्क। विस्तृत अध्ययनबाट जोखिम पहिचान र उपाय खोज्नुपर्नेमा जोड।
नेपालका दुईवटा प्रयोगशालाले पाए खाद्य वस्तु परीक्षण गर्न अन्तर्राष्ट्रिय मान्यता। नेपालबाट निर्यात हुने खाद्य वस्तु परीक्षणका लागि भारत जानुपर्ने बाध्यता हट्यो।
गाजामा 6 साताको युद्धविरामको बदलामा हतियार त्याग्नुपर्ने इजरायलको प्रस्ताव प्यालेस्टाइनी लडाकु समूह हमासबाट अस्वीकार। मुख्य माग सम्बोधन नगरेको जिकिर।
र आईसीसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालको लगातार तेस्रो जित। हङकङ 9 विकेटले पराजित। 116 रनको सामान्य लक्ष्य 1 विकेट गुमाएर 13औं ओभरमा पूरा।
अब समाचार विस्तारमा। भूकम्प, नाकाबन्दी, कोभिड र रुस युक्रेन युद्धबाट प्रताडित नेपाली अर्थतन्त्र अहिलेसम्म पनि माथि उठ्न र लयमा फर्किन सकेको छैन। पछिल्लो समय आयात निर्यातको अवस्था निराशाजनक छ। तर नेपालको हकमा बैंकहरू भने कसरी नाफा कमाइरहेका छन्? देश र जनता गरिब बन्ने, बैंक भने नाफा कमाउने, यो कसरी सम्भव छ? कतै बैंक पनि गरिबको लागि झन ठूला मिटर ब्याज उठाउने नयाँ साहु जस्तै बनेका त होइनन् भन्ने प्रश्न समेत उठेको छ। एक रिपोर्ट।
नेपालमा 2046 साल यता सरकारले उदार अर्थतन्त्र तथा निजीकरणको नीति अवलम्बन गरेपछि निजी बैंक खुलेका हुन्। 35 वर्षको यस अवधिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनले बैंकिङ क्षेत्रलाई फैलिन मद्दत गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई क, ख, ग र घ गरी 4 वर्गमा विभाजन गरिएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार क वर्गका 20वटा वाणिज्य बैंक छन् भने ख वर्गमा 17वटा विकास बैंक छन्। यसैगरी ग वर्गमा 17वटा वित्त कम्पनी र घ वर्गका 52वटा लघु वित्त वित्तीय संस्था रहेका छन्। त्यसो त नेपालको बैंकिङ क्षेत्र पनि अझै परिपक्व भएको छैन। यसको विकास क्रमको इतिहास धेरै लामो छैन। निजी क्षेत्रका बैंक व्यावसायिक साहुले खोलेका हुन्, जसलाई सकारात्मक मान्नुपर्छ। विगत 4 वर्ष यता नेपालको बैंक बाहेक सबै व्यावसायिक क्षेत्र घाटामा छ। यस्तो अवस्थामा बैंक चाहिँ कसरी नाफामा छन् त? यसका निम्न कारणहरू छन्। बैंकले अरू उद्योग तथा व्यवसायको मर्म बुझेको छैन। आफ्नो ऋण लगानीसँग मात्र सरोकार राख्ने गर्छ। आफ्नो ऋण असुल्न अरूको कुरै नसुनी जाए जेथा बेचिदिन्छ। बैंकको बेस रेट अर्थात् आधार दर पारदर्शी छैन। बैंकको के के खर्च जोडेर आधार दर आएको छ भन्ने नै प्रष्ट रूपमा देखाइन्न। बैंकले आफ्ना फजुल खर्च पनि ऋणीलाई बोकाउँछ। आधार दरभन्दा 5% थपेर बैंकले रकम असुल्छ। बैंकले जो ऋणी सकस अर्थात् अप्ठ्यारोमा छ त्यससँग सबैभन्दा बढी प्रिमियम लिन्छ। बैंकले आफ्ना ग्राहकलाई ठग्ने गरेको छ। बैंकले देश र जनताको हितमा भन्दा आफ्नो नाफा केन्द्रित उद्देश्य मात्र राख्छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा साउन फागुनसम्ममा 20वटा वाणिज्य बैंकहरूको नाफा गत वर्षको सोही अवधिको तुलनामा 2.81% वृद्धि भएको देखिन्छ। गत वर्ष 20वटा वाणिज्य बैंकहरूले 42 अर्ब 30 करोड 69 लाख रुपैयाँ नाफा कमाएकोमा यस वर्ष भने सो रकम 43 अर्ब 50 करोड भन्दा बढी भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। बैंकहरूले कुल कर्जाको 5% विपन्न वर्गमा प्रवाह गर्नै पर्ने बाध्यकारी व्यवस्था छ। उक्त कर्जा प्रवाह नगरे बैंकहरूले नेपाल राष्ट्र बैंकलाई कर्जाको अधिकतम ब्याजदरको हिसाबले जरिवाना तिर्नुपर्छ। तर आजसम्म यो व्यवस्था कार्यान्वयनमा आएको अत्तो पत्तो छैन। 2 वर्ष अघिसम्म नेपालको बैंकिङ क्षेत्र सबल र सुदृढ भनेर आफ्नो नाम बनाउन सफल भएको एनआईसी एसिया बैंक आज सबैभन्दा कमजोर बैंकमा परिणत भएको छ। यदि अरू बैंक व्यवसायी मैत्री हुन सकेनन् भने एनआईसी एसिया बैंककै बाटोमा ओह्रालो लाग्न सक्छन्। त्यसैले अबको युगमा बैंक तथा वित्तीय संस्था उद्योग तथा व्यवसाय मैत्री हुनै पर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। अर्थतन्त्र नै शिथिल भएको हल्लाका बीच बैंक तथा वित्तीय संस्थाले चालु आर्थिक वर्षको 8 महिनामा पोहोरको भन्दा 2.81ले बढी नाफा कमाएका छन्। 8 महिनाको अपरिष्कृत तथ्याङ्कका रूपमा देशको केन्द्रीय बैंकले सार्वजनिक तथ्याङ्कमा सजिलै विश्वास गर्न सकिने अवस्था नरहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। एक रिपोर्ट।
नेपाली अर्थतन्त्र खस्किदो अवस्थामा रहेको भन्ने कुरा जगजाहेर छ। पछिल्लो समय आयात निर्यातको अवस्था समेत निराशाजनक देखिन्छ। तर नेपालको हकमा ब्याङ्क तथा वित्तीय संस्थाले भने राम्रै नाफा कमाइरहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। राष्ट्र ब्याङ्कको चालु आर्थिक वर्षको 8 महिनाको अपरिष्कृत तथ्याङ्कले 20वटा वाणिज्य ब्याङ्कहरूको नाफा गत वर्षको सोही अवधिको तुलनामा 2.81% वृद्धि भएको देखाएको छ। तर ब्याङ्कहरूले देखाएको यो तथ्याङ्कमा विश्वास गर्ने ठाउँ भने कमै भएको यस क्षेत्रका जानकारहरूको भनाइ छ। लगानी र प्रतिफलको हिसाबमा अहिलेको नाफाको विश्लेषण गर्दा माओवादी द्वन्द्वकालकै बेलामा पनि ब्याङ्कहरू अहिलेको भन्दा राम्रो अवस्थामा रहेको विश्लेषण विज्ञहरूको छ।
देशको अर्थतन्त्रको स्थिति त राम्रो छैन, तपाईहरूलाई थाहा छँदैछ। अब यो आर्थिक वर्षमा पनि 4.4% को आर्थिक वृद्धि दर होला कि भन्ने आश गरिएको छ। अरू कुराहरू यो चैतसम्मका तथ्याङ्कहरू हेर्दा पनि राम्रो देखिँदैन। तर ब्याङ्कहरूको कुरा गर्नुभयो, अब अहिले बिचबिचमा जुन यिनीहरूले तथ्याङ्क आम जनता समक्ष पस्किन्छन् त्यसलाई हेर्दा यो अप्ठ्यारो परिस्थितिमा पनि मुनाफा केही गरिराखेका जस्तो लाग्छ। अब त वार्षिक खाताबन्दीका बेलामा खास तथ्य तथ्याङ्कहरू बाहिर आउलान् होइन। तर त मलाई त के लाग्छ भने माओवादी द्वन्द्वकालमा समेत राम्रो गरिराखेको वित्तीय क्षेत्रको हालको स्थिति म अलि चाहिँ कठिन देखिराखेको छु। हेर्नुहोस् है, तपाईँ हेर्नुहोस् त अहिलेको स्थितिमा यी ठुला ठुला ब्याङ्कहरूले 5% नगद लाभांश दियो भने ओहो त्यो ब्याङ्कले त 5% दियो भन्ने यो 1-2 वर्षदेखि त्यो स्थिति देखिराखेको छ।
पछिल्लो समय कर्जा विस्तार राम्रोसँग हुन सकेको छैन भने कर्जाको सदुपयोग वा दुरुपयोग के हुँदैछ भन्ने कुरामा पनि ब्याङ्कहरूले ध्यान दिन सकेका छैनन्। देशमा लगानी योग्य वातावरण छ भनेर भन्ने गरिएको छ, तर लगानीकर्तामा ऋण लिएर लगानी गरेपछि त्यसको प्रतिफलले ब्याज तिर्न सक्छु भन्ने कुरामा विश्वस्त हुन सक्ने ठाउँ देख्दैनन्। त्यसकारणले ब्याङ्कहरूले अहिले देखाएको नाफामा सजिलै विश्वास गर्न सकिने ठाउँ छैन। यद्यपि आर्थिक वर्षको अन्त्यमा आउने तथ्याङ्कले यो कुरालाई स्पष्ट पार्ने अर्थविदको भनाइ छ। यसका साथै अबको केही समयसम्म पनि यस्तै नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रमा देखिएका समस्या समाधान नभए देशको समग्र अर्थतन्त्र नै धरापमा पर्ने निश्चित छ।
है, यिनीहरूको स्थिति राम्रो देखिया छैन। म त अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई, केन्द्रीय ब्याङ्कलाई र यी ब्याङ्कहरूका व्यवस्थापनमा अहम भूमिका निर्वाह गर्ने महानुभावहरूलाई पनि गम्भीर हुन अति आवश्यक छ, नत्र यो वित्तीय क्षेत्र सङ्कटमा जान सक्छ। त्यति पहिले म गभर्नर थिएँ माओवादी द्वन्द्वकालमा, त्यो बेलामा सम्म डटेर चाहिँ अगाडि बढिराखेका ब्याङ्कहरूको स्थिति अहिले राम्रो मैले देखिराखेका छैन। सबैले गम्भीर भएर चाहिँ जानुपर्छ। यो क्षेत्र सङ्कटमा पर्यो भने ठुलो चाहिँ दुर्घटना हुन्छ जस्तो लाग्छ अर्थतन्त्रको लागि नै, देशको लागि नै। र सङ्कटको स्थिति छ अहिले, गाह्रो छ, सबैले मिलेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ब्याङ्कहरूले देखाएको नाफा सही हो या गलत त्यसको निर्क्यौल गर्न पूर्व गभर्नर रावलको सुझाव छ। ब्याङ्कहरू मिटर ब्याजी साहुहरू जस्तै बनेको कुरा पनि आम सर्वसाधारणले चाहेको बेला ऋण नपाएको, नेपालको सन्दर्भमा ब्याङ्कहरूले लिने चर्को ब्याजदरका साथै धितोका रूपमा चल अचल सम्पत्ति लिएर ऋण दिएपछि कमाएको नाफामा ब्याङ्कहरूले बुर्कुसी मानेर सफल साबित गर्नु पनि आजको आवश्यकता होइन। ब्याङ्कहरूले हुने खाने अर्थात् जसलाई ऋण चाहिएकै छैन उसलाई बिना धितो ऋण दिने गर्छ, तर वास्तवमा जसलाई ऋण चाहिएको छ उसलाई ब्याङ्कले पत्याउँदैन। ब्याङ्कहरूले कुल कर्जाको 5% विपन्न वर्गमा प्रवाह गर्नै पर्ने बाध्यकारी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नै पर्छ। ब्याङ्कले धितो नहेरी ऋणको सदुपयोग भयो कि भएन भनेर पनि हेर्नुपर्छ। मुटु कलेजो जस्तो छानेर लिएको धितो छँदैछ भन्ने ठान्नु हुँदैन। धितो लिलामी भन्दा पनि कर्जा सदुपयोगमा जोड दिएर देशको आर्थिक विकासमा पुर्याउनु पर्ने योगदान पुर्याएपछि कमाएको नाफा मात्रै आफ्नो नाफा हो भनेर ब्याङ्कहरूले सोच्न आवश्यक छ।
लोकतन्त्रको सुन्दर पक्ष भनेकै आफ्ना माग राख्न पाउने हक र अधिकार हो। यही सुन्दर पक्षलाई अँगाल्दै पछिल्ला केही दिन यता सँगै राजधानी काठमाडौँ आन्दोलनमय बनेको छ। सडक अस्तव्यस्त छ। आन्दोलन र विरोध प्रदर्शनले राजधानी तातेको छ, तर सरकार कानमा तेल हालेर बसेको छ। गुनासो र माग सहित सडकमा उत्रेकाहरूको समस्या समाधानमा सरकारले आवश्यक पहल नगर्दा राज्य जवाफदेहितामा चुकेको छ। एक रिपोर्ट।
व्यवस्था बदले पनि अवस्था नबदलिएको भन्दै पूर्वराजा समर्थक लोकतान्त्रिक गणतन्त्रका पक्षधर समेत सडकमा उत्रिए। अनि सुरु भयो शिक्षक, चिकित्सक, सहकारी लघुवित्त र मिटर ब्याज पीडितसँगै भूमि पीडित यतिबेला सबै सडकमा छन्। काठमाडौँमा विभिन्न पेसागत संघ संगठन, सहकारी पीडित, लघुवित्त पीडित विभिन्न माग राखेर सडक आन्दोलनमा उत्रिएका हुन्। विद्यालय शिक्षा ऐनको माग गर्दै देशभरका शिक्षकहरूले सुरु गरेको काठमाडौँ केन्द्रित आन्दोलन 2 साता नाघिसकेको छ। सरकारसँग दुई पटक वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएपछि शिक्षकहरूले सडक आन्दोलन जारी राखेका छन्। लाखौं शिक्षक सडकमा उत्रिँदा सुरु भएको नयाँ शैक्षिक वर्ष प्रभावित भएको छ। ऐन जारी गर्नुपर्ने मागबाट शिक्षकहरू टसमस नभएपछि सरकारले संसदको अधिवेशन बोलाउने निर्णय गरेको छ। सहमति भएको एक वर्ष पुग्दा समेत कार्यान्वयनमा सरकारले चासो नदेखाएपछि शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। दिनरात पसिना बगाएर जम्मा गरेको बचत नै सञ्चालकले हिनामिना गरेर फरार भएपछि लघुवित्त र सहकारी पीडितहरूले राजधानीको सडक छोडेका छैनन्। रकम फिर्ता हुनुपर्ने लगायतका पीडितहरूको स्वाभाविक माग कहिले सम्बोधन हुन्छ भन्ने अझै अत्तो पत्तो नै छैन। सरकारले गम्भीरतापूर्वक काम गर्न नसकेको पीडितहरूको गुनासो छ। निजी मेडिकल कलेजका आवश्यक चिकित्सकहरू पनि सडकमै छन्। सरकारले नै निर्णय गरेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित उनीहरू पनि सडक केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। निजी मेडिकल कलेजमा चिकित्सा शिक्षा स्नातकोत्तर तह अध्ययन गर्ने आवश्यक चिकित्सकलाई मासिक 48,000 रुपियाँ निर्वाह भत्ता दिने सरकारको निर्णय लागू नभएपछि निजी मेडिकल कलेजका आवश्यक चिकित्सकहरू सडकमा उत्रन बाध्य भएका हुन्। मध्य प्रदेशका 1800 भन्दा बढी स्वास्थ्य कर्मी पनि आन्दोलनमा उत्रिएका छन्। सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिको विरोध प्रदर्शन पनि रोकिएको छैन। जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर्नुपर्ने, जनताको सम्पत्तिको हक कायम गर्नुपर्ने र ISO 169 लागू गर्नुपर्ने जस्ता मागसहित बेला बखतमा सडकबाटै सरकारको ध्यान आकर्षण गराइरहेका छन्। काठमाडौँ महानगरपालिकाले गरिखान नदिएको र आतंक मचाएको भन्दै कबाड व्यवसायीहरू पनि आन्दोलनमा रहँदा कृषि, उद्योग, पर्यटन, पूर्वाधार र रोजगारीको मुद्दा लिएर नेकपा एकीकृत समाजवादी पनि आन्दोलनमा छ। उता पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाइएको भन्दै आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टीले जनयात्रा सुरु गरिसकेको छ। आफ्ना गुनासा र मागसहित शान्तिपूर्ण आन्दोलनमा उत्रिन पाउनु हरेक नागरिकको अधिकार हो। तर पछिल्ला दिनमा विभिन्न मागसहित बढ्दो आन्दोलन र विरोध प्रदर्शनलाई शान्त पार्न सरकारले चासो नदिनु दुःखद पक्ष हो। विभिन्न संघ संस्थाले उठाएको जायज मागहरूलाई सम्बोधन गरी सरकारले अभिभावकीय जिम्मेवारी पूरा गर्नुपर्छ। माउन्टेन टेलिभिजनको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको सिफारिसका आधारमा राष्ट्रपतिले बजेट अधिवेशन आह्वान गर्नुभएको हो। संविधानको धारा 93 को उपधारा 1 बमोजिम वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजेका लागि अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संघीय संसदमा विचाराधीन रहेको विद्यालय शिक्षा विधेयक छिटो पारित गर्न अधिवेशन बोलाइएको सरकारको भनाइ छ।
नेपाल शिक्षक महासंघले आन्दोलन निरन्तर रहने जनाएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलन निर्णायक मोडमा आइपुगेको तर आफूहरूले उठाएका मागप्रति सरकार अझै पनि अनुदार रहेको भन्दै आन्दोलन नरोकिने स्पष्ट पार्नु भएको हो। उहाँले सधैँ जस्तो माइती घरमा दिउँसो 12 बजे शिक्षकहरू भेला भएर विरोध प्रदर्शन गर्ने सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। यसअघि सरकारसँग भएका सहमति कार्यान्वयन गर्नुपर्ने, विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पारित गर्नुपर्ने लगायतका माग राखेर देशभरका शिक्षकहरूले 2 सातादेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरूले एसईको उत्तर पुस्तिका जाँच, कक्षा 12 को परीक्षा र नयाँ भर्ना अभियान समेत बहिष्कार गरेका छन्। यसअघि मन्त्री परिषद बैठकले विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन छाडेर विद्यालयमा फर्किन शिक्षकहरूलाई आग्रह गरिसकेको छ। साथै सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेल संघीय संसदको अधिवेशन वैशाख 12 गते आह्वान गरिसक्नु भएको छ। संघीय संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक यथासगै पारित गर्ने प्रयोजनको लागि संघीय संसदको अधिवेशन आह्वान गरिएको सरकारले जनाएको छ।
अहिले तत्काल भारतीय रुपैयाँसँगको स्थिर विनिमय दर हटाउँदा नेपालले उल्टै नोक्सानी बेहोर्नुपर्ने जोखिम विज्ञहरूले औँल्याएका छन्। सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार आयोगले भारूको स्थिर विनिमय दर हटाउन दिएको सुझावका सन्दर्भमा विज्ञहरूले मुलुकको अर्थतन्त्र कमजोर रहेका बेला बिना तयारी विनिमय दर प्रणाली बजारमा छाड्दा जोखिमको सम्भावना देखाएका हुन्। एक रिपोर्ट।
उच्च स्तरीय आर्थिक सुधार आयोगले भारूको स्थिर विनिमय दर हटाउन दिएको सुझावमाथि छलफल आवश्यक भएको अर्थविदहरूले भनेका छन्। उनीहरूका अनुसार बजारले निर्धारण गर्न सक्ने विनिमय दर र त्यसबाट उत्पन्न हुने परिस्थितिको सामना गर्न अझै नेपाल तयार भएको छैन। विनिमय दर परिवर्तनपछि त्यसले पार्ने प्रभावहरूको गहिरोसँग अध्ययन हुन नसकेको, मुलुकको अर्थतन्त्र कमजोर रहेका कारण अहिले मूल्य निर्धारण बजारबाट गर्न नहुने विज्ञहरूको बुझाइ छ।
अर्थतन्त्रले काम गरी नराखेको, अर्थतन्त्र चलायमान नभएको अनि देशमा संस्थाको सुशासनमा कुनै सुधार नभएको, व्यथित व्यथित भएको मुलुकमा विनिमय दरलाई पनि बजारमा छोडिदिने हो भने तेलको मूल्य के हुन्छ, औषधिको मूल्य के हुन्छ? भारतबाट नेपाली उद्योगपतिहरूले जुन कच्चा पदार्थ आयात गर्छन्, आज एउटा मूल्य विनिमय दरको कारणले भोलि अर्को मूल्य हुँदा त्यसलाई नेपाली अर्थतन्त्रले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ छ। त्यसैले हामी त्यो आत्मविश्वासको स्थितिमा पुगेका छौँ कि छैनौँ भन्ने अर्को विश्लेषण चाहिँ आवश्यक छ। तर सिद्धान्त त यो मूल्य चाहिँ बजारले निर्धारण गर्नुपर्छ।
अर्का अर्थविद डाक्टर चन्द्रमणि अधिकारी विनिमय दर परिवर्तन गर्नको लागि बजारलाई जिम्मा लगाउने बेला अझै नभएको तर्क गर्छन्। हिजो आज र भोलिको अर्थतन्त्रको चरित्रको गहिरोसँग विश्लेषण हुन जरुरी रहेको भन्दै अधिकारी भन्छन्, क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के के हुन् त्यसको ख्याल गरिनुपर्छ।
पहिला चाहिँ यो हामीले त्यति बेला फिक्स दर किन बनायौँ, के पृष्ठभूमिमा बनायौँ, हाम्रो अर्थतन्त्रको त्यति बेलाको चरित्र के थियो र अहिलेको अर्थतन्त्रको चरित्र के छ, भोलि तत्काल चाहिँ अर्थतन्त्रमा आउन सक्ने परिवर्तन चरित्रमा, अर्थतन्त्रको चरित्रमा आउन सक्ने सम्भावनाहरू के छन्, एक। दोस्रो कुरा चाहिँ हामीले यस बेला यो विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् त, क्रस बोर्डर विनिमय दरलाई निर्धारण गर्ने तत्त्वहरू के हुन् भनेर ख्याल गर्नुपर्छ। त्यसमा दुई खालका तत्त्व हुन्छन्। एउटा स्पेकुलेटिभ तत्त्वहरू हुन्छन्, मार्केट इभेन्टहरू तत्काल हुने कुराहरू हुन्छ। एउटा लङ टर्म तत्त्वहरूले, दीर्घकालीन तत्त्वहरूले काम गर्छन्।
अर्थतन्त्र ठिक नभएको अवस्थामा अहिले बजारलाई विनिमय दरको भाव निर्धारण गर्न छाड्दा त्यसले ठूलो जोखिम निम्ताउन सक्ने उनले खतरा बताएका छन्। अर्थविद अधिकारीका अनुसार अर्थतन्त्रमा क्षमता विस्तार हुन जरुरी छ। सन् 2023 सम्ममा नेपालले मध्यम आयको राष्ट्र बन्ने भनिरहेको छ। त्यो स्तरमा नेपाल पुग्न सके विनिमय दर बजारमा छाड्न सकिने उनको सुझाव छ।
हामीले 2030 सम्ममा मध्यम आयको राष्ट्र बन्ने भनेका छौँ। हो, मध्यम आयको राष्ट्र हामी बन्न सक्यौँ भने त्यसपछि यी कुराहरूमा केही सोच्न सक्छौँ। हो, यसरी छोड्दा कतिले के भन्नु होला भन्दा एक्सपोर्ट बढ्छ भन्नु होला डिभ्यालुएसन हुँदाखेरि, तर त्यसले हामीलाई पर्चेजिङ पावरमा पार्ने प्रभाव, हाम्रा चाहिँ नि 70% भन्दा वस्तु चाहिँ नि डलरमा किनेर खान्छौँ। हामीले मानव अब अध्ययन गरेपछि भन्न सकिएला अथवा यसलाई छोडेपछि भन्न सकिएला, अहिले 137 38 छ भने यो कहाँ पुग्ला त भनेर अनुमान हामीले गर्दाखेरि 180-90 भन्दा माथि जान सक्छ।
आर्थिक सुधार आयोगको प्रतिवेदन अनुसार स्थिर विनिमय दर प्रणालीका कारण मौद्रिक नीतिको प्रभावकारितामा कमी छ। यसैकै कारण नेपाली अर्थतन्त्रमा ब्याज दरमा बढी उतारचढाव आउने गरेको छ। यसले दीर्घकालीन प्रकृतिको व्यावसायिक लगानी नकारात्मक ढंगले प्रभावित हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। नेपाल औषधि लिमिटेडले 1.5 महिनादेखि रोकेको सिटामोल र जीवनजल उत्पादन अझै सुरु हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयले औषधि खरिद प्रक्रिया अगाडि नबढाउँदा सरकारी स्वामित्वको औषधि लिमिटेडले उत्पादन बन्द गरेको हो। प्रशस्त कच्चा पदार्थ ल्याएर उत्पादन बढाइए पनि सरकारका विभिन्न निकायले औषधि नकिनेपछि बजारमा बिक्री ठप्प हुँदा उत्पादनै बन्द गर्नु परेको औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरूले बताउनु भएको छ। उहाँका अनुसार लिमिटेडमा 1.5 करोडको औषधि स्टकमा थन्किएको छ, जसमध्ये सिटामोल र जीवनजल सबैभन्दा धेरै छन्। 2079 चैत्र 20 गते औषधि लिमिटेडलाई 20 प्रकारका औषधि उत्पादन गराउन सरकारले गरेको 24 करोड रकम दिने निर्णयका आधारमा दुई चरणमा काम गरेर 10% उत्पादन बढाए पनि त्यो रकम अझै पाउन नसकेको महाप्रबन्धक पनेरूको दावी छ।
पोहोर साल हामीले स्वास्थ्य विभागबाट हाम्रो चाहिँ 1.5 करोड बराबरको औषधि यहाँबाट गएको थियो स्वास्थ्य विभागमा र अन्य चाहिँ स्थानीय तह प्रदेश आपूर्ति केन्द्रहरूमा गएको जति मात्रामा औषधि गएको थियो त्यसको 10% वृद्धि गरेर हामीले उत्पादन गर्ने गर्दछौँ। तर यसपालि के भयो भने स्वास्थ्यसँग एमओयु गर्ने विषयलाई हामीले चाहिँ अगाडि सारेर स्वास्थ्यसँग एमओयु हुन्छ र त्यसपछि त्यसलाई स्थानीय तहमा पनि अथवा प्रदेश हस्पिटलहरू अनि सङ्घीय हस्पिटलहरूमा चाहिँ पत्राचार हुन्छ र हाम्रो चाहिँ डिमान्ड बढी आउँछ भन्ने किसिमले हामीले चाहिँ दुई सिफ्टमा काम गर्न लगायौँ र त्यो दुई सिफ्टमा काम गर्दाखेरि एकैछिनमा चाहिँ उत्पादन वृद्धि भयो। वृद्धि हुने बित्तिकै अब त्यो चाहिँ पोहोर सालको तुलनामा पनि चाहिँ अहिले औषधि जाने अवस्था आएन, स्वास्थ्य विभागले पनि किनेन र प्रदेशका अन्य चाहिँ आपूर्ति केन्द्रहरूले पनि नकिनेको कारणले अहिले हामीसँग स्टक बढी भएको कारणले अहिले चाहिँ नयाँ औषधिहरूको आरएनडी गर्नलाई हामीले त्यो सिटामोल र जीवनजल बन्द गरेको।
औषधि लिमिटेडसँग सम्झौता गर्न नचाहने स्वास्थ्य मन्त्रालयको रवैयाले औषधि लिमिटेड संकटतर्फ गइरहेको पनेरूले सचेत गराउनुभयो। उहाँले स्वास्थ्य विभागबाट मन्त्रालय र मन्त्रालयबाट विभागमा फाइल ओहोर दोहोर भइरहे पनि टुङ्गो नलागेको गुनासो गर्नुभयो। खरिद प्रक्रिया सुरु भए तत्काल औषधि उत्पादन गर्न सकिने उहाँको भनाइ छ।
स्वास्थ्य मन्त्रालयसँग एमओयु गर्नुपर्ने भन्ने चाहिँ त्यो बुँदा थियो, त्यसलाई हामीले अगाडि सारेका हौँ र 6-7 महिनाभन्दा बढी भइसकेको छ यो। स्वास्थ्य विभागबाट स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य विभाग हुँदै त्यो फाइल चाहिँ त्यतै घुमिराखेको छ र अहिलेसम्म हामीले 3-4 पटक एउटा चाहिँ समिति बनाएको थियो स्वास्थ्य मन्त्रालय अन्तर्गत, त्यो समितिमा पनि काम गरेर टुङ्ग्याइसकेको अवस्थामा मन्त्रालयमै बसेको छ। अब त्यो मलाई जहाँसम्म लाग्छ चाँडै हुन्छ होला, टाइम बढी लियो किनभने अर्को आर्थिक वर्ष सुरु हुनै लाग्दाखेरि अहिलेदेखि चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ, त्यस कारणले यो चाँडै भइदियो भने हामीलाई सजिलो हुन्छ भन्ने किसिमले हामीले फलोअप गरिराखेका छौँ अहिले।
स्वास्थ्य सेवा विभागका केही कर्मचारीहरूको व्यक्तिगत स्वार्थको कारण एमओ प्रक्रिया अगाडि बढ्न नसकेको महाप्रबन्धक पनेरूको आरोप पनि छ। अहिले सातवटै प्रदेशका प्रदेश आपूर्ति केन्द्र वीर, सिभिल, टेकु, भक्तपुर क्यान्सर अस्पताल, गंगलाल हृदय केन्द्र, अङ्ग प्रत्यारोपण केन्द्र र 12 नगरपालिकाले लिमिटेडको औषधि किन्ने गरेका छन्।
नेपालबाट निर्यात हुने खाद्य वस्तुहरू परीक्षणको लागि भारतमै जानुपर्ने बाध्यात्मक परिस्थितिको अन्त्य भएको छ। नेपालका दुईवटा प्रयोगशालाले परीक्षण गर्न अन्तर्राष्ट्रिय मान्यता पाएसँगै भारत जानुपर्ने बाध्यता हटेको हो। नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मातहतको नेपाल राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशाला र विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय अन्तर्गत रहेको प्रयोगशालालाई भारतले अन्तर्राष्ट्रिय मान्यता दिएको हो। एक रिपोर्ट।
भारतले नेपालबाट जाने 8 खाद्य समूहभित्र पर्ने वस्तुको विश्लेषण गुणस्तर परीक्षण प्रमाणपत्रलाई पारस्परिक मान्यता दिने निर्णय गरेको छ। यसबाट खाद्य वस्तुको परीक्षणमा भइरहेको जटिलताको अन्त्य भएको छ। भारतीय खाद्य सुरक्षा तथा मानक प्राधिकरण र परीक्षण तथा क्यालिब्रेसन प्रयोगशालाहरूको लागि राष्ट्रिय मान्यता बोर्ड NABL नेपालको 2 प्रयोगशालालाई पारस्परिक मान्यता दिएको छ। यो सँगै अबदेखि नेपालबाट परीक्षण भएका खाद्य वस्तुहरूले अन्तर्राष्ट्रिय बजारमा मान्यता पाउनेछ।
हामीसँग रहेको दुईटा प्रयोगशालाहरू, एउटा काठमाडौँमा विभाग मातहत रहेको राष्ट्रिय खाद्य तथा दाना रेफरेन्स प्रयोगशाला र विराटनगर अवस्थित खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय अन्तर्गत रहेको प्रयोगशाला। यो दुईटा प्रयोगशाला एक्रिडिटेसन भएको छ, त्यो प्रत्यायन भन्छौँ हामी, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको प्रयोगशाला रहेको छ। यहाँबाट परीक्षण हुने खाद्य वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा त्यो परीक्षण प्रतिवेदनलाई मान्यता छ, एक्रिडिटेसनले त्यो भन्दछ। एक्रिडिटेसन भएर मात्रै हुँदो रहेछ। एक्सपोर्टलाई प्रमोसन गर्नको लागि जुन देशमा हामी एक्सपोर्ट गर्न खोजेका छौँ खाद्य वस्तुहरू, त्यो देशको हामी जस्तै खाद्य स्वच्छता नियामक निकायहरूले हाम्रो प्रयोगशालालाई र हाम्रो परीक्षण प्रतिवेदनलाई चाहिँ मान्यता दिनु चाहिँ पर्छ र हामीले मान्यता लिनुपर्छ।
भारतले मान्यता दिएसँगै नेपालबाट निर्यात हुने जुस, जाम, जेली, अचार, चिनीका सामग्री, अदुवा, फलफूल, तरकारी र तयारी चाउचाउ लगायतको परीक्षण नेपालमै हुनेछ। साथै नेपाली प्रयोगशालाले दिएको प्रमाणपत्रको आधारमा भारतमा बिना अवरोध निर्यात हुनेछ। यसले नेपालबाट परीक्षण भई प्रमाणपत्र दिएर भारत निर्यात भएका सामानहरूको पुनः भारतको प्रयोगशालामा परीक्षण गर्नुपर्ने बाध्यता हटेको छ। नेपाली राष्ट्रिय ल्याबबाट परीक्षण गराएर परीक्षण प्रतिवेदन र उपभोगको लागि उपयुक्त प्रमाणपत्र लगिसकेपछि भारतको भन्सारले प्रक्रिया पुर्याएर जारी गर्नेछ।
कुरा एउटा त एक्रिडिटेसनले यहाँबाट सृजित जुन परीक्षण प्रतिवेदन हुन्छ त्यसलाई विश्वले मान्यता दिन्छ भन्ने किसिमले हामी एक्रिडिटेसन भइसकेको छ, त्यही आधारमा उनीहरूले रिकग्निसन गर्ने हो। अब रिकग्निसन भइसकेपछि हाम्रा खाद्य वस्तुहरू जसले एक्सपोर्ट गर्नुहुन्छ नेपाली व्यवसायीहरूले, त्यो अब भारतको कस्टममा गइसकेपछि फेरि भारतको अन्य प्रयोगशालाहरूबाट परीक्षण गराउनु पर्दैन र त्यसको लागि यहाँको राष्ट्रिय ल्याबबाट परीक्षण गराएर त्यो परीक्षण प्रतिवेदन र fit for human consumption certificate यहाँबाट लगिसकेपछि त्यो सिधै भारतको कस्टमले त्यसलाई प्रक्रिया पुऱ्याएर रिलिज गर्ने एउटा त्यो सजिलो हुन्छ, सहज हुन्छ।
अन्तर्राष्ट्रिय मान्यता पाएसँगै व्यवसायीहरूको लागत पनि घट्नेछ। नेपाली खाद्य वस्तुहरू भारतमा पुगेर परीक्षण गरिसकेपछि उक्त खाद्यवस्तु न्यून गुणस्तरको पाइएमा फेरि फिर्ता ल्याउनु पर्ने वा उतै नष्ट गर्नुपर्ने झन्झटबाट पनि छुटकारा पाइएको छ। विभागले एउटा सुखद सुरुवात भएको बताउँदै व्यापारमा सहजीकरण र निर्यात बढ्ने विश्वास लिएको छ। यसले धेरै खाद्य वस्तुहरू निर्यात गर्नको लागि सहजीकरण गर्ने र यो ठूलो उपलब्धि भएको विभागले जनाएको छ। विभागले अब व्यवसायीहरूले निर्यात गर्नुभन्दा 2 हप्ता अगाडि नै निवेदन दिने र उद्योगको निरीक्षण तथा ब्याच प्रमाणीकरण गराउनु पर्ने भनेको छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय चन्द्रप्रसाद न्यौपाने नेपाली कांग्रेसको निष्ठावान, संघर्षशील र लोकतन्त्रवादी अनुयायी भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा जिल्ला विकास समिति गोरखाका पूर्व सभापति तथा कांग्रेस नेता स्वर्गीय चन्द्रप्रसाद न्यौपानेको पहिलो वार्षिक स्मृतिको अवसरमा चन्द्रप्रसाद न्यौपाने स्मृति ग्रन्थको लोकार्पण गर्दै देउवाले यस्तो बताउनु भएको हो। उहाँले न्यौपानेलाई पार्टीको निष्ठावान, संघर्षशील र लोकतन्त्रवादी अनुयायीको रूपमा चिनेको उल्लेख गर्नुभयो।
लोकतन्त्रवादी अनुयायीको नेताको रूपमा मैले चिनेको छु। नेपाली काङ्ग्रेसका नेता तथा उहाँका दाजु कृष्णप्रसाद न्यौपानेलाई राजा महेन्द्रले 2007 सालमा गरेको अप्रजातान्त्रिक कार्यको विरोध गर्दा उहाँलाई पक्राउ परी राज्यद्रोहको अभियोगमा जेलमा राखेको थियो केन्द्रीय सेलमा। म पनि विद्यार्थी आन्दोलनको बेलामा त्यहाँ जेल पर्दाखेरि त्यसै बेला चाहिँ कृष्णप्रसाद न्यौपाने जीसित मेरो भेट भएको थियो। उहाँ अत्यन्तै लडाकु र चाहिँ नि कहिले जुझारु, कहिले नझुक्ने त्यस्तो व्यक्ति मैले पाएको थिएँ। त्यस्तै उहाँका भाइ हाम्रो पार्टीको नै जिल्ला सभापति समेत हुनुभयो।
कार्यक्रममा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र एउटै रुखका दुई हाँगा भएको तर्क गर्नुभयो। लोकतन्त्र नै प्रमुख पक्ष भएको भन्दै उहाँले एकअर्कालाई निषेध गर्नुभन्दा राम्रा गुणहरू सिक्दै र खराबलाई त्यागेर अगाडि बढ्दा संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्न सकिने धारणा राख्नुभयो। पछिल्लो समय प्रतिगामी तत्त्वहरू सलबलाउन खोजेको भन्दै अध्यक्ष डाक्टर भट्टराईले राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रही सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
लोकतन्त्र नै प्रमुख कुरा हो। उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र यी एउटै रुखका दुईटा हाँगा हुन्। हामीले एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्ने, खराब गुणलाई त्याग्ने गरेर अगाडि बढ्यौँ भने नेपाल जस्तो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर अगाडि जान सक्नेछौँ। अहिले विभिन्न ढङ्गले प्रतिगामी शक्तिहरूले जुन सल्लाउन खोजेका छन्, विभाजन ल्याउन खोजेका छन् र जुन जटिल भूराजनीति छ, यस्तो अवस्थामा हामीले सङ्कीर्ण गुटगत अथवा चाहिँ दलगत चिन्तनभन्दा माथि उठेर राष्ट्रहितलाई केन्द्रमा राखेर लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेर सहकार्य गर्दै अगाडि बढौँ।
उहाँले राजनीतिमा मूल्य मान्यता र निष्ठाभन्दा व्यक्तिका तडक भडक र सम्पत्तिको मोह हाबी भएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा नयाँ वर्ष 2082 सँगै 16औं स्थापनाको अवसर पारी ललित कला मेला भइरहेको छ। प्रतिष्ठानले विभिन्न कलाको प्रदर्शन, प्रवर्धन र कलाको बारेमा जानकारी दिन पहिलो पटक ललित कला मेला आयोजना गरेको हो।
एक रिपोर्ट।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा नववर्ष 2082 को ललित कला प्रदर्शन भइरहेको छ। यहाँ विभिन्न प्रकारका कलाहरू प्रदर्शन गरेको हामी देख्न पाउँदछौँ। खासमा यो ललित कला किन र कसका लागि?
विशेष गरेर थारू लोककला अन्तर्गत चित्रकला, थारू चित्रकलालाई विशेष महत्त्व दिएका छौँ, किनकि हाम्रो प्राचीन थारू लोककला जुन कि संसारकै प्राचीन लोककलाहरूमध्ये पर्छ, त्यही लोककलालाई एउटा कसरी आधुनिकीकरण गर्न सकिन्छ, कसरी व्यवसायीकरण गर्न सकिन्छ, कसरी एउटा स्थानीय स्तरमा सीमित रहेको हाम्रो थारू लोककलालाई राष्ट्रिय स्तरसम्म पुर्याउन सकिन्छ भन्ने उद्देश्यले हामी यहाँ आएको छौँ।
सुरुको भन्दा अहिलेको धेरै फरक छ। सुरुमा हामीले पेन्टिङ मात्र बनाउँथ्यौँ, त्यो चाहिँ पेपरमा, नेपाली पेपरमा बनाउँथ्यौँ। त आज जुन आवश्यकता अनुसार तपाईँ हेर्नुभएको छ नि, हाम्रो झुन्ड्याइरहेको त्यो आवश्यकता अनुसार हामीले चाहिने किसिमको जुन सामान छ त्यसलाई हामी अरूको जस्तै प्लास्टिकमा बनाउने सामानलाई हामी मिथिला चित्रकलामा बनाएको छौँ, जस्तै काठको बनाउने सामानलाई हामी मिथिला चित्रकलामा, जस्तै प्लास्टिक जस्तै अरू अरू जुन छ नि त्यसलाई हामी मिथिला चित्रकलामा रूपान्तर गरेका छौँ। जस्तै मिररहरू छ, डस्टबिनहरू छ, ट्रेहरू छ, जस्तै माछाको मैले कतै प्लास्टिकमा काठको माछा देखेँ, त्यसलाई हामी के गरेको छौँ, माछामै पेपर र काठको बनाएर पेपरमा बनाएर पेन्टिङ गरेर बेचिरहेको छु। मान्छे धेरैले हिजोदेखि आजसम्म धेरैजनाले मलाई यो देखेर खुसी लागेको छ कि धेरैजनाले मन पराएको छ मेरो सामान।
को काम गर्नको लागि यो चाहिँ लाइभ डेमो देखाउनको लागि यहाँ पठाउनु भएको थियो।
यो बनाइरहनु भएको छ।
हजुर।
यो बनाउनको लागि के के कुराहरू चाहिन्छ, सामानहरू?
यसमा चाहिँ माटो मात्रै भयो हुन्छ, माटो र पानी।
कस्तो किसिमको माटो चाहिने हो यसको लागि?
यो चाहिँ हाम्रो लचिलो माटो हुन्छ नि त, यो चाहिँ अर्थनवेयर क्ले हो। यो चाहिँ प्राय यो दाङदेखि नै ल्याएको माटो मेटेरियलहरू चाहिँ हो।
यो माटो पाउँदैन यहाँ काठमाडौँमा, दाङबाटै ल्याउनु पर्छ है।
यहाँ पाउँदैन सर। हजुर, दाङदेखि नै ल्याउनुपर्छ यो माटो चाहिँ, यो दाङकै यो माटो।
खासमा पोटरी भन्छ, पोट बनाउने, भाँडा बनाउने, माटोको भाँडा बनाउनलाई मसिन चाहिन्छ। मसिन भयो भने लाइफ सजिलो हुन्छ। पहिला चाहिँ ट्रेडिसनल्ली हातले घुमाएर गरिन्थ्यो। अहिले रिसेन्टली 40 वर्षदेखि चाहिँ नेपालमा एउटा नेपाली व्हिल सिस्टमको नेपाली व्हिल एउटा DIY तरिकाले बनेको छ, जसले चाहिँ 40 वर्षदेखि सेरामिक इन्डस्ट्रीलाई धानिरहेको हो।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा गरिएको राष्ट्रिय ललित कला प्रदर्शनी 2082 मा यहाँ विभिन्न ठाउँहरूमा विभिन्न किसिमका कलाहरू, ललित कला प्रदर्शन गरेको हामी देख्न पाउँदछौँ। तर विडम्बना यहाँ धेरैको गुनासो के छ भने नेपालको कलालाई प्रोत्साहन गर्नको लागि सरकार र सम्बन्धित निकायको खासै सहयोग र साथ पाएको देखिँदैन। यसर्थ यसलाई प्रोत्साहन गर्नको लागि सम्बन्धित निकायले गम्भीर भएर ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुराण सुवेदीको साथमा निशान थापा।
सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने नारासहित नेपाल प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनी भइरहेको छ। नयाँ वर्ष 2082 को अवसरमा सुरु गरेको प्रदर्शनी 28 गतेसम्म चल्नेछ। नेपाली भाषा, साहित्य, संस्कृति, कला, इतिहास, दर्शनशास्त्र र समाजशास्त्र लगायतका पुस्तकहरू प्रदर्शनीमा राखेको नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले जानकारी दिनुभयो। उहाँले प्रदर्शनीमा 2070 साल अघि प्रकाशित भएका पुस्तक तथा पत्रिकाहरू 2060% र त्यसैगरी 2071 साल यता प्रकाशित भएका पुस्तकहरू 40% को छुटको व्यवस्था रहेको बताउनु भएको छ। शब्दकोशहरूमा समेत 20 देखि 25% सम्म छुट रहेको छ।
र यो पुस्तक प्रदर्शनमा नेपालका थुप्रै एउटा बहुमूल्य कृतिहरू यहाँ हामीसँग छन्। जस्तो अब लैनसिंह बाङदेलको त्यो stolen images of Nepal, images of Nepal लगायतका थुप्रै कृतिहरू, पुराना कृतिहरू छन् र संस्कृत वाङ्मयसँग सम्बन्धित, अङ्ग्रेजी अथवा पाश्चात्य सिद्धान्त दर्शनहरूसँग सम्बन्धित किताबहरूको अनुवाद भएर यहाँ प्रकाशित छन्। र साथसाथै नेपाल प्रज्ञा प्रतिष्ठानका आफ्नै विभिन्न अनुसन्धान पत्रिकाहरू, अनुसन्धानमूलक पत्रिकाहरू, मातृभाषाका पत्रिकाहरू गरेर लगभग 15-16वटा पत्रिकाहरू पनि हामीसँग छन् र अहिले हाम्रो प्रदर्शनीमै नै पुस्तकहरू बिक्रीमा रहेका छन् र हामीले यी पुस्तकहरूको बिक्रीको लागि छुटको व्यवस्था पनि गरेका छौँ। खास गरेर 69 सालसम्मको लागि 60% छुट र त्यसदेखि यताको लागि 40% छुट छ भने शब्दकोशहरू चाहिँ हेरेर 20-25% छुटको व्यवस्था गरिएको छ।
प्रदर्शनीमा अमरकोश, नेपाली साहित्यकोश, कौटिल्यको अर्थशास्त्र, जिनज्याक रुसको कन्फरेन्स, इसादी 9 उपनिष, ग्रेक महाकवि होमरको ओडिसी, हरेराम जोशीको प्राचीन अभिलेख, गुमानसिंह चामलिङको एरिस्टोल लगायतका पुस्तक र कृतिहरू राखिएका छन्।
नेपाली सेनाले निकालेको तेस्रो ऐतिहासिक गोर्खा जेतगढी पदयात्रामा सहभागी टोली पाल्पा पुगेको छ। चैत्र 28 गते गोर्खा दरबारबाट पदयात्रामा निस्किएको टोली नेपाल एकीकरणको समयमा प्रयोग भएको गोरखाबाट पश्चिमतर्फको पदमार्ग पछ्याउँदै पाल्पा पुगेको हो। राष्ट्रिय झण्डाको साथमा एकीकरणको दौरान स्थापना भएका 5 प्रथम कम्पनी श्रीनाथ, कालीबक्स, बर्दवाणी, सबुज, पुरानो गोरख र जेतगढी लडाईँमा सहभागी गुरुबक्स गुल्मको झण्डा बोकेर बाजा गाजासहित स्याङ्जाको चापाकोट 6 साखर हुँदै केलादी घाटमा पाल्पा प्रवेश गरेको हो। टोलीलाई केलादीमा पञ्चेबाजासहित फूलमालाले भव्यताका साथ स्वागत गरिएको थियो। नेपाली सेनाको टोलीलाई जिल्ला समन्वयन समिति पाल्पाका प्रमुख टंकनाथ खनाल, रामपुर नगरपालिका प्रमुख रमण बहादुर थापा, रामपुर नगरपालिका उपप्रमुख बालकुमारी थापा, प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, 22 नम्बर बाहिनी बुटोलका सहायक रथी पुरुषोत्तम खड्का, the famous Mahendra दलगणका गणपति भूपेन्द्र गुरुङ, पदयात्राका संयोजक जितबहादुर कार्की, पूर्व नेपाली सैनिक, पूर्व भारतीय सैनिक, राष्ट्रिय सेवा दल, रामपुर स्काउट, महिला समूह लगायत रामपुर नगरपालिकाका कर्मचारी, विद्यार्थी सहित स्थानीयले स्वागत गरेका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
बुधबार शेयर बजार 2700 अङ्क नजिक पुगेको छ। मंगलबारको तुलनामा बजार नेप्से परिसूचक 7.01 अङ्कले बढेर 2696 अङ्कमा पुगेको हो। कारोबारको क्रममा 2704 अङ्कसम्म पुगेको नेप्से 2696 अङ्कमा बन्द भएको हो। बजार बढ्दा कारोबार रकम केही घटेको छ। अघिल्लो दिन 8 अर्ब 54 करोडको कारोबार भएकोमा बुधबार 329 वटा कम्पनीका 1 करोड 66 लाख किता 7 अर्ब 26 करोड रुपियाँमा किनबेच भएको छ। कुल 147 कम्पनीको मूल्य बढ्दा 97 को घट्यो भने 2 को स्थिर रहेको छ। बुधबार हाइड्रो पावर सेक्टरमा लगानीकर्ताको आकर्षण देखिएको छ। यो सेक्टर सबैभन्दा धेरै 1.63% बढ्यो। त्यस्तै ब्याङ्किङ 0.39, विकास ब्याङ्क 1.11, जीवन बीमा 0.05, निर्जीवन बीमा 0.55 र व्यापार 0.11% बढेका छन्। फाइनान्स 0.67, होटल तथा पर्यटन 0.16, लगानी 0.35, उत्पादन समूह 0.16, माइक्रो फाइनेन्स 0.06 र अन्य समूह 1.07% घटेका छन्। Corporate development bank, Balefi hydro power, Nepal micro insurance, Radhe विद्युत र स्क्रेट माइक्रो लाइफ इन्सुरेन्स गरी 5 कम्पनीको मूल्य 10% बढेको छ। कारोबार रकमका आधारमा न्याङदे ग्रुप पावर, राधे विद्युत, Balefi hydro power, NRN infrastructure, Himalayan power partner पनि अगाडि रहेका छन्।
नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। बुधबार एकै दिन तोलामा 2700 रुपियाँले बढेर अहिलेसम्मकै उच्च मूल्य कायम भएको हो। यससँगै सुनको भाव तोलामा 1,87,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार सुनको मूल्य तोलाको 1,84,300 रुपियाँमा कारोबार भएको थियो। गएको चैत्र 31 गते सुनको भाव तोलाको 1,86,000 रुपियाँ रहेको थियो। यस्तै बुधबार चाँदीको भाव पनि बढेको छ। यस दिन चाँदीको भाव तोलामा 10 रुपियाँले बढेर 1955 रुपियाँ कायम भएको महासंघले जनाएको छ। मंगलबार चाँदीको मूल्य तोलाको 1945 रुपियाँ रहेको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
गाजामा 6 साताको युद्धविरामको बदलामा हतियार त्याग्नुपर्ने इजरायलको प्रस्ताव प्यालेस्टाइनी लडाकु समूह हमासले अस्वीकार गरेको छ। युद्धविरामको बदलामा हमासले हतियार त्याग्नुपर्ने शर्त अस्वीकार गरेको एक प्यालेस्टाइनी अधिकारीले जानकारी दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायलको योजनामा युद्ध अन्त्य गर्ने कुनै प्रतिबद्धता नदेखाइएको पनि हमासले भनेको छ। आफ्ना मुख्य माग सम्बोधन नगरी इजरायलले एकतर्फी प्रस्ताव गरेको हमासको आरोप छ। बदलामा हमासले बन्धक बनाइएका आधाभन्दा धेरैलाई रिहा गर्नुपर्ने इजरायलको प्रस्ताव छ। गाजामा इजरायलको सैन्य कारवाही जारी रहेको समयमा शर्तसहित युद्धविरामको प्रस्ताव आएको हो। हालै गाजाको खान युनिसमा रहेको एक फिल्ड अस्पतालमा इजरायली हवाई आक्रमणमा एक सुरक्षा गार्डको मृत्यु हुनुका साथै 9 जना घाइते भएका छन्। यसैबीच इजरायली सेनाले हमासका एक नेता मारिएको दावी गरेको छ। युद्ध सुरु भएताको 18 महिनामा गाजामा मानवीय अवस्था सबैभन्दा खराब स्थितिमा पुगेको राष्ट्रसंघले चेतावनी दिएको छ।
पेरुको एक अदालतले पूर्व राष्ट्रपति ओलान्टा हुमालाई सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर गर्दै 15 वर्षको जेल सजाय सुनाएको छ। पूर्व राष्ट्रपति हुमालाले सन् 2006 र 2011मा आफ्नो चुनावी अभियानका लागि ब्राजिलियन निर्माण कम्पनी ओडेब्रेक्टबाट अवैध रूपमा रकम स्वीकार गरेको पेरुको राजधानी लिमामा रहेको अदालतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अदालतले हुमालाकी पत्नी नादिन हेरेडियालाई पनि 15 वर्षको जेल सजाय सुनाएको छ। 62 वर्षीय हेरेडियालाई ब्राजिलले शरण दिएको पेरुको विदेश मन्त्रालयले जनाएको छ। अभियोजकहरूले हुमालालाई 20 र हेरेडियालाई 26.5 वर्षको जेल सजाय माग गरेका थिए। 3 वर्षभन्दा बढी समयसम्म चलेको मुद्दाको सुनवाईपछि अदालतले लामो समयदेखि प्रतीक्षा गरिएको फैसला सुनाएको हो। हुमाला सन् 2011 देखि 2016 सम्म पेरुको राष्ट्रपति रहनु भएको थियो।
चीनले आफ्ना एयरलाइन्सहरूलाई अमेरिकी विमान निर्माता कम्पनी बोइङबाट नयाँ विमानहरूको डेलिभरी नलिन आदेश दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बेजिङले अमेरिकामा बनेका विमानका पाटपूर्जा र उपकरणहरू खरिद गर्न पनि रोक लगाउन आदेश दिएको छ। अमेरिकाले चिनिया सामानमा लगाएको 145% अतिरिक्त भन्सार महसुलको जवाफमा चीनले अमेरिकी कम्पनी बोइङका उत्पादन नकिन्न आदेश दिएको हो। अमेरिकाको सबैभन्दा ठूलो विमान निर्यातकर्ता बोइङले हवाई जहाज, रकेट, उपग्रह, दूरसञ्चार उपकरण र क्षेप्यास्त्रहरू उत्पादन गर्ने गरेको छ। अमेरिकासँग बढ्दो व्यापार युद्धका बीच चीनले यसअघि नै 7 बहुमूल्य धातुको निर्यातमा पनि प्रतिबन्ध लगाइसकेको छ। चीनले चिनिया बन्दरगाहहरूमा कार, ड्रोनदेखि रोबोट र मिसाइलसम्म सबै चिजहरू जम्मा गर्न आवश्यक पर्ने चुम्बकहरूको ढुवानीलाई रोक लगाएको छ। यी सामग्रीहरू अटोमोबाइल, स्वचालित सवारी साधन र एयर एयरस्पोर्ट्स व्यवसायीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण छन्। यो निर्णयले विश्वभरका मोटर गाडी, विमान, अर्धचालक र हतियार उत्पादन गर्ने कम्पनीहरूलाई असर गर्नेछ।
अब पालो खेल समाचारको। आईसीसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालले लगातार तेस्रो जित दर्ता गरेको छ। बुधबार हङकङलाई 9 विकेटले पराजित गर्दै लगातार तेस्रो जितसँगै नेपालले विश्वकप छनौटको समीकरण अन्तिम खेलसम्म पुर्याएको हो। तल्लो मुलपानी क्रिकेट रंगशालामा हङकङले दिएको 116 रनको सामान्य लक्ष्य नेपालले 1 विकेट गुमाएर 13औं ओभरमा पूरा गर्यो। नेपालका तिनै ब्याटरले आक्रामक ब्याटिङ गर्दै सहज जित पक्का गरेका हुन्। ओपनर निरज यादव 12 बलमा 23 रन जोड्दै आउट भए। उनी छैठौं ओभरमा आउट हुनु अघि 54 रनको साझेदारी गरे। अर्का ओपनर साहिल पटेलले 8 चौकासँगै 42 र कप्तान नरेन भट्ट 23 बलमा 39 रन जोड्दै not out रहे। त्यसअघि टस जितेर बलिङ रोजेको नेपालका स्पिनरले उत्कृष्ट बलिङ गर्दै हङकङलाई 115 रनमा रोकेका हुन्। कप्तान शिव माथुरले 116 बलमा 63 रन बनाउनु बाहेक अन्य ब्याटरले ठूलो स्कोर बनाउन सकेनन्। नेपालका लागि खेलको पहिलो ओभर अभिषेक तिवारीले गरेपछि सबै ओभर स्पिनरले गरे। नेपालका युवराज खत्रीले 4, विपिन शर्माले 3, सन्तोष यादवले 2 तथा अशोक धामीले 1 विकेट लिए। अब नेपालले लिगको अन्तिम खेलमा शनिबार अफगानिस्तानको सामना गर्नेछ। अफगानिस्तानले सुरुवाती दुई खेलमा जित दर्ता गर्दै युए विरुद्ध 360 रनको लक्ष्य प्रस्तुत गरेको छ। उक्त खेल माथिल्लो मूलपानी क्रिकेट मैदानमा जारी छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
मुलुकका उद्योग व्यवसाय सबै घाटामा, बैंक तथा वित्तीय संस्थाहरूको नाफा बढ्दै देश र जनता गरिब बन्ने, बैंक भने नाफा कमाउने कसरी भयो सम्भव?
चैतको तेस्रो सातादेखि आन्दोलनमय बनेको राजधानीका सडक अझै अस्तव्यस्त। सर्वसाधारण मारमा समस्या समाधानमा आवश्यक पहल नहुँदा राज्य जवाफदेहितामा चुक्दै।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट संघीय संसदको दुवै सदनको बजेट अधिवेशन आह्वान। वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे बैठक बस्ने।
भारतीय मुद्राको स्थिर विनिमय दर तत्काल हटाउँदा नेपालले उल्टै ठूलो नोक्सानी बेहोर्नुपर्ने विज्ञहरूको तर्क। विस्तृत अध्ययनबाट जोखिम पहिचान र उपाय खोज्नुपर्नेमा जोड।
नेपालका दुईवटा प्रयोगशालाले पाए खाद्य वस्तु परीक्षण गर्न अन्तर्राष्ट्रिय मान्यता। नेपालबाट निर्यात हुने खाद्य वस्तु परीक्षणका लागि भारत जानुपर्ने बाध्यता हट्यो।
गाजामा 6 साताको युद्धविरामको बदलामा हतियार त्याग्नुपर्ने इजरायलको प्रस्ताव प्यालेस्टाइनी लडाकु समूह हमासबाट अस्वीकार। मुख्य माग सम्बोधन नगरेको जिकिर।
र आइसिसी अन्डर 19 विश्वकप एसिया छनौटमा नेपालको लगातार तेस्रो जित। हङकङ 9 विकेटले पराजित। 116 रनको सामान्य लक्ष्य 1 विकेट गुमाएर 13औं ओभरमा पूरा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।